जय गुरुदेव, जय श्री राधे, नमः शिवाय, नमः शिवाय। यहाँहरू सबैमा न्यानो न्यानो अभिवादनका साथ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, दिनहरू गुज्रिरहेको छ, समय परिवर्तनशील छ। हिजोको चोर फटा डाकाहरू आज साधु सन्त पनि बन्न सक्छन् र आजका साधु सन्त भक्तहरू भोलि फटा चोर डाका पनि बन्न सक्छन्। समय हो, परिवर्तनशील छ। कैयौँ साथीभाइहरूलाई देख्दाखेरि खुसी यस अर्थमा लाग्छ कि हिजोको दिनमा यस्तो भक्ति पनि गर्ने हो र, भर्खरको बेलामा नि भगवानको भजन गाउने, पूजापाठ, जप तप, यसमा के छ र आखिर? कर्म त गर्नै पर्छ। के भगवानले गरिदिनुहुन्छ र कर्म? काम नगरिकन सुतेर खान पुग्छ र? हैन। मान्छेको एक किसिमको एउटा दम्भ भनौँ, अज्ञानता भनौँ, अर्कै खालको सोच। जब परिवर्तन हुँदै गयो समय, चाहेको भन्दा पनि धन सम्पत्ति, घर, गाडी, ब्याङ्क ब्यालेन्स सब थोक भयो र पनि मान्छेमा एक किसिमको उदासपन, एक किसिमको नैराश्य, डिप्रेस, एन्जाइटी, झन् त्यसले मान्छेलाई पिरोलिरहेको देखिरहेको छ। र कसरी हुन्छ त शान्ति भनेर शान्तिको खोजीमा मान्छेहरू हिँडिरहेका छन्। र हिजोको भगवानलाई, भक्तहरूलाई यो के हो र भनेर गिल्ली गर्ने मानिसहरू कति आज भगवानको भक्ति मार्गमा, यो शान्ति मार्गमा हिँडेको देख्दा साँच्चीकै मन प्रफुल्ल हुँदो रहेछ। किनकि जुन रस आफूले चाखेको हुन्छ नि, त्यो रस अरूले पनि चाखोस् भन्ने लाग्छ कि जस्तो आफू त्यस्तै इन्भाइरोमेन्ट बनाउन चाहन्छ, त्यस्तै वातावरण भइदियोस् भन्ने चाहन्छ। रक्सीहरू खानेले अरूले पनि बलजबस्ती गरेर नि रक्सी पिलाइरहेको हुन्छ नि, खाइदिनु के भएर आज भोलिपल्ट बरु नखाए हुन्छ, एक किसिमको त्यस्तो। किनकि आफ्नो माहौल बनाउन चाहन्छ कि त्यस्तै जस्तो एउटा भगवानको जुन आनन्द रस, प्रेम रस, भक्ति चाहेको हुन्छ नि, अरूले पनि यो मार्गमा हिँड्दै हुन्थ्यो, कस्तो रहेछ उसले पनि चाखोस्, उसको जीवन पनि एउटा परिवर्तन आओस्। खाइ पी रमाइलो यस आरामको जीवन त सबैले जिरहेका छन् यार, तर त्यसको बावजुद पनि परमात्माको मार्गमा कर्म त गर्नु नै छ, आफ्नो घर परिवार गृहस्थ जीवन चलाउनु नै छ। यसको साथमा भगवानको भक्तिलाई पनि उसले साथमा लिएर जब हिँड्छ नि, एक किसिमको सानो दुधे भात बच्चा, उसलाई यो खाल्टो हो, यो भिरालो हो, यसरी हिँड्नुहुन्न भने केही थाहा हुन्न। आमा बाले नै डोराएर हिँड्छन् नि उसलाई। ऊ निर्धक्कसित आँखा चिम्लेर हिँड्ने पनि बुवा आमाले उसलाई काँधमा बोकेर हिँड्नुहुन्छ। बस बस हाम्रो जिद्दीपन, हाम्रो घमण्ड, हाम्रो अहमताले मात्र के हुन्छ र यसमा के छ र भन्ने मानिसहरूमा पनि आज भगवानको भक्ति, घर परिवारलाई ती कुराहरूमा लागेको हिँडेको देख्दाखेरि बस यति आनन्द लाग्छ। जब भगवानको भक्तिले कसैलाई छुन्छ नि, सब थोक खल्लो लाग्छ कि सबै खल्लो लाग्छ। त्यहाँ जस्तो आनन्द, त्यहाँ जस्तो सब थोक प्राप्तिको महसुस अरू कहाँ हुँदो होला र? कुन चिज दिन्छ होला र? यदि दिँदो हो अथवा बजारमा बिक्ने हो भने त आज अथा धन सम्पत्ति अथा भएको मानिसहरूले किन्ने थिए त्यो शान्ति आनन्द। आज म तपाईँहरू समक्ष एउटा यस्तो कथा राख्न लागिरहेको छु। यस्तो निडर भक्त, यस्तो समर्पित शरणगत भक्तको कथा यहाँ सेयर गर्दैछु। भर्खर भर्खर बिहा गरेको एक जोडी एकदम भगवानको भक्त हुन्छ।
श्रीमान समुद्रमा पानी जहाजमा उनीहरू यात्रा गरिरहेका हुन्छन्। अचानक यस्तो तुफान आउँछ, आँधीबेरी तुफान आउँछ र त्यो जहाजलाई हल्लाएर अब पल्टिन्छ, अब सकिन्छ भनेर सबजना रुने कराउने, सक्ने जति हाम फाल्ने अनेक गर्न थाल्छन्। तर त्यो भक्त त्यो बादल मडरिएको त्यो अथाह हावाहुरी आँधीबेरी तुफानलाई हेरेर मस्त मुस्कुराइरहेको हुन्छ। र श्रीमतीजी नजिक गएर सोध्नुहुन्छ कि श्रीमानजी, यस्तो आँधीबेरी तुफान आउन लागिरहेको छ, जहाज डुब्नेवाला छ, तपाईँलाई पिर चिन्ता छैन? के भयो तपाईँलाई? कहीँ कतै पागल त हुनुभएको छैन? सबैजना आफ्नो ज्यान बचाउनुको निमित्त कोही पौडी खेलेर पार तर्न लागिसकेका छन्, तपाईँ यहाँ मस्ती हुनुहुन्छ। उसले आफ्नो सुटकेसमा राखेको एउटा धारिलो छुरा हुन्छ, त्यो छुरा निकालेर श्रीमतीको गर्दनमा यसरी राख्छ। श्रीमतीजी मुस्कुराउनुहुन्छ, हाँस्छिन्। अनि उसले सोध्छ श्रीमतीलाई, श्रीमतीजी तिमीलाई डर लागेको छैन? यस्तो धारिलो छुरा तिम्रो गर्दनमा मैले घाँटीमा राखेको छु, तिमीलाई डर लाग्दैन मैले काट्दिन सक्छु, रेट्न सक्छु भनेर? उनले मुस्कुराउँदै भन्छन् कि श्रीमानजी, अस्ति भर्खर मात्र त अग्निलाई साक्षी राखेर, भगवानलाई साक्षी राखेर कसम खाएर तपाईँले मलाई मेरो सिउँदोमा रङ्गाइदिनु भएको, सिन्दुर हालिदिनु भएको, एक जुनी होइन सातौँ जुनीसम्म पनि म तिमीलाई साथ दिन्छु भनेर तपाईँले अग्निलाई साक्षी राखेर कसम खाएको कहाँ बिर्सिएको छु र? अनि तपाईँसँग म किन डराउने? तपाईँले मार्न सक्नुहुन्छ मलाई? मलाई कुनै पिर चिन्ता छैन, किनकि तपाईँ मेरो श्रीमानजी हुन्, मेरो रक्षाको तपाईँ, जसले रक्षा गर्नको निमित्त मलाई मेरो जिम्मेवारी लिएको छ, उसँग भलै म किन डराउनु? त्यसैले म मुस्कुराइरहेको छु। बास त्यसै गरी जुन परमात्माले यो सृष्टि गर्नुभएको छ नि, जे हुनु छ त भएरै छाड्छ, तर परमात्मामा यति विश्वास छ कि मलाई यो केही क्षणको बादल मडरिएर आँधीबेरी तुफान आएको मात्र हो, फेरि शान्त भएर भगवानले कृपा गर्नुहुनेछ। हामी डराउनै पर्दैन। जसरी तिमी ममा विश्वास गर्छौ, मैले यति धारे छुरा राख्दा पनि तिमी मुस्कुरायौ, त्यस्तै जस्तो मेरो परमात्मा भगवानसँग यति विश्वास छ कि उहाँले केही पनि गर्नु हुँदैन, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेर श्रीमानले श्रीमतीजीलाई भन्छन्। र त्यसपछि आफै साम्य हुन्छ र यात्रा जारी रहन्छ। भगवानको भक्तिमा लागेको पछि एक किसिमको एउटा यस्तो शक्ति, यस्तो निडरता भगवानले नै प्रदान गर्नुहुँदो रहेछ कि तपाईँले यो कथामा सुनिहाल्नुभयो। त्यसैले अरूको विश्वास, अरूको भर नपर्नुहोस् यो जीवनमा। जसले तपाईँलाई यो संसारमा पठायो, जसले यो सृष्टि रचना गर्यो, उसलाई विश्वास गरेर उसमै समर्पित भएर यदि हाम्रो जीवन अगाडि बढायौँ भने भलै आँधी बेरी तुफान आउँछ, अनेक किसिमका दुःख, अनेक किसिमका समस्याहरू आउँछ, र पनि त्यो आकाशमा लागेको बादल जस्तै केही क्षणमा फेरि शान्त भएर सुन्दर आकाश, निलो आकाश देखिन्छ। त्यस्तै जस्तो जब हामीले भगवानमा अर्पण गर्छौँ, समर्पित हुन्छौँ, विश्वास गर्छौँ, उसलाई भय, डर, त्रास केही पनि लाग्दैन। सबैको जय होस्, मङ्गल होस्। जय श्री राम।